हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि गुड मर्निङ टु अल। अहिले चाहिँ बिहानको 5 बजिरहेछ, 5 भन्दा पनि 5:30 भइसक्यो। अनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानल सुमन भ्लग्समा। न्यू डे न्यू भ्लग त भन्दिनँ म। अनि अहिले चाहिँ बिहान बिहानै मलाई झुकाइसक्यो माइकले, अनि तपाईँहरूले थाहा पनि सक्नुभयो होला मेरो भोइस अलिकति क्लियर आइरहेको छ, किनकि मैले माइक युज गरिरहेको छु। यो चाहिँ हल्का नदेख्ने पाराले मैले यहाँ सेटअप गरेको छु, किनभने अलिकति हक्कल लाग्यो मलाई त बाहिर देखाउनु। अनि तर के अरे यसो जोडेँ, तर मैले कनेक्ट अनै गर्नु चाहिँ बिर्सिरहेको रहेछु क्या। अनि 2 मिनट जति गएर भिडियो बनाएँ, फेरि साउन्डै छैन। त्यसरी स्क्याम भयो बिहान बिहानै। आजको दिन राम्रो छैन। अनि आज चाहिँ म फेरि फुटसल खेल्न जाँदैछु। अस्ति चाहिँ मैले फुटसल खेलेको त्यस्तो देखाउन पाइनँ, आज चाहिँ म भिडियो गरेर देखाउँछु है कसरी गोल हाल्दो रहेछु मैले भनेर। अस्ति हामीले चाहिँ जितेको चाहिँ थियौँ, आज के कस्तो हुन्छ हेरौँ। अनि अस्ति पनि 6 बजीदेखिकै गेम थियो, तर अस्ति म सिटीमा गएँ छिटो, किनभने एकदम टाइममा पुग्नु पऱ्यो भनेर गएको, तर त्यो कामै रहेन। म पुगेर त्यो दाइ मन्थली दाइ खेल्नेहरूले छोड्नै मान्दैन, त्यही भएर चाहिँ म पनि हिँड्दै हिँड्दै जाँदैछु। आधी घन्टामा त मजाले पुग्छु हिँडेरै। ल let's see त आजको दिन, आजको भ्लग कस्तो हुन्छ। दमकको मर्निङ भ्यू चाहिँ यस्तो छ, घाम झुल्किहालेको छैन, सबै पसलहरू बन्द छ। अनि यो चाहिँ हो आकाशे पुल चोक, त्यो छ यहाँ सुनसान छ। अनि मेरो साथी चाहिँ यहीँ आउँदैछ मैले भनेको छु, म आकाशे पुलमा चढ्छु। माथिबाट एकचोटि भ्यू हेर्नु होला, त्यस्तो खास त छैन त्यही पनि हेर्नु होला। आजको दिन कस्तो हुन्छ त थाहा छैन है। बालिरहेछ टर्च लाइट मोबाइलमा। अहिले ध्यान गरिरहनु भएको छ। अनि दमकको चाहिँ यो है एकदम दामी छ। अनि यो मर्निङ पनि यता चाहिँ पूर्व पर्ने रहेछ, किनभने त घाम झुल्किन आँट्यो। यसरी पनि छुट्याउन सकिन्छ है, यसरी पनि छुट्याउन सकिन्छ। यो आकाशको कुकुरहरू दादागिरी देखाउँदैछ रोडतिर। यस्तो देखिन्छ। यो साथीहरू पनि यता पाटाजुङदेखि आउँदैछन् अरे, त्यही भएर म यहीँ पर्खिन्छु एकछिन। अनि के होइन छोडिदियो, मैले बिर्सेँ। पर्ख्यौँ है त केटाहरूलाई। केटाहरू चाहिँ स्कुटी आएछ ल। ल स्कुटीमा छ भाइसँग, यतापट्टि आउन। ल स्कुटीमा जाउँ है त। ल अब केटाहरूसँग गुड गरौँ है। गुड मर्निङ केटा, गुड मर्निङ। के छ भाइ, स्वागत छ मेरो भाइको ह्यान्डसम भाइ। यो त के हो,
हुन्छ। हेलो हेलो, हामी फुटसल खेल्न जाँदैछौँ, देख्न सक्नुहुन्छ सुमन भ्लग।
दाइहरूले अफर दिनुभयो ल। दाइहरूको मन्थलीमा हामीले अफर दिनुभएको छ भाइ, 50-50 नि। फेरि टाइम हेर्छु 5 मिनट।
मेरो भिडियो बनाइदिनु न।
उल्टो उल्टो कुरा गर्छ यार भाइ, मेरो पो बनाउनु पर्यो त।
ल यो छिर्छ ल।
म गरेको छुइनँ यार। आमामामा। ल अब हामी खेल्छौँ। ल हिरो भाइ, लु त कसम एक्सट्रिम दिन्छु। अपोनेन्ट आएन, अपोनेन्ट आएन। र हामी चाहिँ
हामीले चाहिँ गेम जित्यौँ। अब चाहिँ हामी घर जान्छौँ।
हामी चाहिँ खेलेर फर्किँदैछौँ। माइकले गर्दा सुनिरहेको होला। प्लेयर अफ the match म भएँ। अब चाहिँ पुरै घाम लागिसकेको छ। आज गर्मी हुँदो रहेछ यार। ल म चाहिँ घर पनि आइसकेँ। पुन्टे दाउमा छ बिस्कुट किनी माग्नु लागि, तर म किन्दिनँ। राइट, अब आजको दिन हेरौँ है त कस्तो हुन्छ। ल आज चाहिँ म मेरो साथीसँग धेरै वर्षपछि भेट्दैछु अनि आकस्मक भेट भयो क्या। म चाहिँ घरमा बसिरहेको थिएँ यत्तिकै, अनि धेरै पछि आएको। ल साथी भ्लगमा स्वागत छ है। केटाहरू छक्क पर्छ होला अरे यति छिटो।
चिनेन होला केटा हो हामीलाई।
यो त लजायो त अनि के बोलिदिएको त।
कहाँ लजाउनु म, कहाँ म लजाउँछु र?
ल यो चाहिँ मलाई सम्झेर आएछ पुरानो म बसेको घरमा। अनि अब चाहिँ हामी हाटखोला जाँदैछौँ। ल भेट्दै भेट्दै जाउँ। मलाई त साथी विश्वासै लागेको छैन अब।
म त
विदेशमा थियो भन्दै थियो, अनि आज त बोलाउँछ तल, म त छक्क परेँ।
अचानक आइदिएको क्या म। अचानक मलाई म त अचानक छुट्टी मिल्यो, अचानक हिँडेको।
म त अचम्म लाग्यो यार।
दसैँमा आउने हानेको थिएँ, भएन क्या दसैँमा अहिले वारले गर्दाखेरि क्या।
पुरै खतरा छ नि त यार।
मैले यसो सोचेँ क्या तँ यहीँ जस्तो लाग्यो क्या।
कहाँ जाने यहीँ त हुन्छु नि म।
अनि भुतलेले म्यासेज गर्न आँटिरहेको थिएँ, मेरो फोन आज हिजो मेरो फोनको होइन डिस्प्ले नै उड्यो यार।
ला हो र।
अँ आइफोनको डिस्प्ले उड्यो होइन। अनि मम्मीको फोन बोकिरहेको थिएँ, अन्त मलाई म्यासेज गर्न आँटिरहेको थिएँ। मैले तँ यहीँ छेस होला, भुतलेलाई म्यासेज गर्न आँटेँ। भुतले त फेरि व्यवहारिक मान्छेहरूलाई फेरि म म्यासेज गर्दिनँ नि।
भुतले त अब भुत्लेकै ठाउँमा छ नि त्यो त। जाँदा
म घरमा त्यसो सोचेर आएको म होइन, पूजाको भोलिपल्ट छुट्टी छुट्टा भनेर म हिँडेको क्या। उहाँ बसेर के गर्नु भन्छ, यहाँ आएर बस्नु होइन, यसो रमाइलो हुन्छ भनेर हिँडेको।
र त बसाइ कस्तो भयो त? काम गराइ कति कठिनाइ भयो त अनि?
कतिले त्यस्तो हुन्छ काम नभए त्यस्तो छैन मेरो कति छैन त्यस्तो जाने त्यस्तो
चिल भयो? राइट।
उकालो होइन यता बिर्सिसकेँ नि म र, बिर्सिसकेँ नि।
हाटखोला त। अनि दमक त एक बेलामा खाएको होइन तैँले?
एक बेला खाएर त
ए कलेज कलेज नेता सेता भइसक्यो होइन अनि।
कोही कुरा नगर न केटा।
ल हाटखोला आइयो, हस्पिटल बन्दैछ रहेछ। सिकुडी हेर्न सक्नुहुन्छ। अब हामी खान्छौँ, के के गर्छौँ हेर्दै गर्नु होला। म त अझै पनि कस्तो उयो लागिरहेको छ यार, तर यो त दुब्लाएछ अब्बरे अझै।
म त दुब्ला नि कामले गर्दा नि कहाँ अनि विदेश गएको मान्छे छु, मोटा आउँछ काम तिमीहरू पो यहाँनिर बसेर खाएर बस्छौ त विदेशमा कमाउनु गएको मान्छे काम गर्न गएको मान्छे मोटाउँछ।
अब यसले हेर्दा भनेको
आइज
अझै त्यस्तै गफ हान्दो रहेछ यार। कतिजना विदेशीले तैँले ढाँटेर आइस।
ल हामी चाहिँ खाइपी गरिकन फर्किँदैछौँ अब आफ्नो घरतिर। मेरो चाहिँ माइकले यस्तो धोका दिएर बिच बाटोमा गाह्रो बनायो अनि माइक पनि बन्द भइरहेको रहेछ, म चाहिँ बोलिरहेको रहेछु त्यो अन गर्ने बिर्सेर चाहिँ। अनि यस्तो छ दमकको नाइट भ्यू चाहिँ। अनि राति हामी फर्किँदैछौँ मिठो गफ गर्दै साथीसँग, धेरै पछि भेटेको। साथी चाहिँ 2 वर्ष विदेश बसेर आएको हो। अनि हामी चाहिँ मिठो गफहरू गर्दै फर्किँदै थियौँ। साथीले चाहिँ अलिकति रक्सी दिएर खाएर साथी दाइसँग बस्यो पछाडि, अनि म चाहिँ भाइसँग बसेँ। अनि त्यस पछाडि साथीले चाहिँ सबै दमकको केटीहरू हेर्दै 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 हिँड्दै थियो। अनि म चाहिँ पछाडिबाट रेकर्ड गर्दैछु। फर्की फर्की हेर्दैछ, राति अँध्यारोमा पनि चस्मा लगाइ लगाइ हिरो बन्नु खोज्दैछ।
ल घर आइयो।
के गर्छु म नि,
नेट अब भात पकाउनु पऱ्यो नि, भात पकाउनु पऱ्यो नि अब। ल भेटौँ अब, भोलि जाने रहेछस्, मैले अब पछि भेट्नुपर्छ।
म आउने बेलामा जाने बेलामा भेट्छु नि।
ल यार, ल ल दाइ, ल खुसी लाग्यो यार दाइ।
टेन्सन नगर न केटा, साथी भनेको साथीभाइ भनेको भेट्छ मिल क्या।
ल भाइ, ल ल।
यो ए केटा सब्सक्राइब हान है, कहाँको केटा हाम्रो ग्याङै कहाँको, हामीसँग 100 जना मात्रै छोरा सब्सक्राइब, तेरो कति पुग्यो?
147।
100K पुऱ्याइदिनु भन्न त।
अनि केटाहरू कहाँ छ कहाँ छ, हामी सँगै पढेका केटाहरू होइन,
ल कहाँ छ केटाहरू? ल सबैले सब्सक्राइब हानिदिने यसको च्यानललाई। ल
तर आज भेट भयो, हामी सँगै कुरा गऱ्यौँ हामीले केटाहरूको होइन, एकदम सम्झना छ केटाहरूलाई।
केटाहरूलाई चाहिँ लास्ट मिस गरिरहेको छौँ है हामी, होइन?
ल ल ल लाग्यो ल।
ल।
हेलो गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्ते छ। फेरि पनि माइन्ड नगर्नु होला, हिजोको भ्लग एकैचोटि आज लिएर जोड्दैछु। अनि आज चाहिँ म बिहानै उठेर रनिङ जानेवाला छु। रेडी हुँ है त अब सँगै। यो चाहिँ मेरो मेटा स्पिड, अनि धरान हुँदा लिएको जुत्ता हो यो चाहिँ। रेडी हुँ है त, लगाएर रेडी एक्सिसको मेटा स्पिड। म चाहिँ रेडी भइसकेँ। यो जुत्ता चाहिँ एकदमै कम्फर्टेबल लाग्छ मलाई चाहिँ, एकदम हल्का पनि छ। अब हल्का वार्मअप गरौँ। सुरुमा चाहिँ पेट वार्मअप गरौँ न। मैले चाहिँ वार्मअप पनि सकिसकेँ। मर्निङ भ्यू हेर्न सक्नुहुन्छ दमकको यस्तो छ आज। आज म चाहिँ यतातिर जान्छु, हेरौँ है त के छ कस्तो छ उताको भ्यू। म नगएको धेरै भयो। हल्का जगिङ त गर्नु छ, तर म माइक टेस्ट गर्छु सुरुमा।
अभी मजा आएगा।
ल म चाहिँ हल्का जगिङ। ओइ पख, मेरो एरियामा आइज न, म पुन्टै भिडाउँछु तँहरूलाई। ल म हल्का जगिङ सुरु गरेँ। मैले माइक युज गरेको छुइनँ अहिले चाहिँ, मेरो यहाँ छ। मैले माइकको टाउको पनि त्यो यसको टोपी ल्याइन रहेछु, बिर्सेछु। अनि त्यो नभएर हो कि अब यो माइकै यस्तो हो कि अब थाहा भएन, अलिकति साउन्ड क्लियर अलिक ठुलो आएन कि। अनि त्यही प्लस यो यहाँ राख्दाखेरि चाहिँ यो स्याक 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 आवाज आउने रहेछ।
हल्लिन्छ होला, माइन्ड नगर्नुहोस्। सो फाइनली म घरदेखि धेरै टाढा आइसकेको छु। एडै खानाहरू सबलाई एक ठाउँ बोलाएर मेरो पुन्टी भिडाउँछु क्या। राकेश, सूर्यग्रहण यता हुँदैछ। कुदौँ कुदौँ स्वस्थ रहौँ। अरू बेला त म पनि 7 बजीसम्म सुत्ने मान्छे हो, के भन्नु होइन। अहिले चाहिँ म यहाँ कहाँ हो थाहा छैन, आइपुगेको छु। आज म धेरै बजी कुदेको, अघि पनि भनिहालेँ। यो त कोखा घोचेको टाइपको भइरहेछ। अनि अब अझै कुद्दै गएपछि यहाँ यस्तो पनि पेन हुन थाल्छ। सबै चियाहरू रोपेको रहेछ, चिया बगान हुने रहेछ। मलाई थाहा छैन यो बाटो कता कता हो, तर दमकभित्र म हराउँदिनँ भनेको छु। यस्तो दामी देखेको छ। ल, म चाहिँ दमक 8 हो कि 9 हो, बालुवाटार भन्ने ठाउँ आएको छु। बालुवाटार रहेछ यो ठाउँको नाम चाहिँ। दिनमा एकताल न एकताल मसँग स्क्याम भएकै हुन्छ। पर कस्तो दामी, मतलब के भन्नु, भ्यूहरू थियो। अन्त त्यहाँ के भन्छ, एउटा पार्क टाइपको थियो। भिडियो भइरह होला भन्दै चिलमा भिडियो खिच्दै बोल्दै हिँड्दै थिएँ, भिडियो भएको रहेन हो। यसरी हेर्न सक्नुहुन्छ है, यो चाहिँ हो दमकको यता कहाँ भन्छ, बगर साइड, बगरतिर छ। बगरमा त पानी छैन, वहाँ पर रहेछ। छारी पनि भेटेँ, फोहोरहरू पनि छ यो परै दमकै। हुनु त अब यता हल्का यो गाउँ बस्तीभित्र पनि पर्छ, त्यही भएर पनि होला अलिक फोहोर धेर हुन्छ क्या। बजार साइडमा यस्तो फोहोरहरू छैन। त्यो आफूलाई के के खायो अन्त फ्याल्नु हो। अब यता त खाइन्छ सट्टै फ्याल्थ्यो, किनकि फोहोरै फोहोर छ यता त, लमस्त हुँदैन। तर बजारतिर चाहिँ त्यो हुँदैन क्या। अनि त्यस्तो कुरा चाहिँ बजारमा मात्र होइन, सबैजनाले सफा के सबै ठाउँतिर सफा राख्नुपर्छ हामीले। अब कसैले बजारमै पनि चक्लेटको एउटा खोल दुईवटा खोल भेटायो, देख्यो फ्यालेको रोडमा भेट्यो भने त्यो हामीलाई पनि फ्याल्नु मन लाग्छ क्या, केही नहुने रहेछ भनेर। त्यही भएर सावधानी हामीदेखि नपाउनुपर्छ। अनि के भन्नु हो भने चाहिँ म चाहिँ गर्दिनँ भन्दा भन्दै गरेँ होइन, मतलब जोस जोसमा गरेँ। अनि जस मजा पनि आइरहेको छ, गरि पनि रहेको छु, सपोर्ट पनि पाइरहेको छु, माया पनि पाइरहेको छु, मेहनत पनि गरिरहेको छु। अनि दिमागमा पनि कसरी गरौँ, कसरी राम्रो गरौँ भन्ने नै आउँछ होइन। अनि इफ अब मैले गरेर पनि सपोर्ट नपाएको भए त ए आउँदैन भएन होइन भनेर म बस्थेँ होला। तर मैले गरेँ अनि माया सपोर्ट पाएँ, अनि अझ गर्नुलाई भन्छ उत्सुकता मिल्यो नि त। त्यही भएर केटा हो तिमीहरू पनि के किन लजाएर बस्छौ भन्छु क्या म, किन लजाएर बस्छौ होला। म पनि त्यस्तो के भन्छ पर्फेक्ट त भइसकेको छुइनँ, तर यति त भन्नु सक्ने भयो कि अब त्यो गर्छु भन्दै बसेर चाहिँ केही नै हुँदैन क्या, केही नै हुँदैन। गर्नु थालिहाल्ने हो, थालि नै हाल्ने हो। गर्छु भन्दै बसिस् भने केटा हो घाटा तिमीहरूलाई नै छ। किनकि तिमीहरूको त्यो दिन गर्ने अब चाहिँ म स्टार्ट गर्छु आजदेखि गरेँ भन्ने चाहिँ कहिले पनि आउँदैन कि। तिमीहरूले गरिस् गरिस् के जे होला देखा जाएगा हुन्छ नि। अनि जे भए पनि गरेँ, मैले चाहिँ सुरु गरिसकेँ। अनि आजसम्म 15-16 दिन पनि भइसक्यो।
मेरो युट्युबमा 140+ सब्सक्राइबर पनि भइसकेको छ। अनि खुसी लागिरहेछ है। त्यस्तो भन्नुलाई त केही पनि छैन मसँग, अहिले पनि हुँदैन। म मान्छे लास्टै के भन्नु, घोसे टाइपको हो क्या। तर मेरो लाइफ एउटा खुल्ला किताब है। यहाँ नाङ्गै हिँड्ने जस्तो देखेर छोरा मान्छे फेरि पेन्टै त्यस्तो स्किन कलरको रहेछ। बिहान बिहानै राम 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 भएको फेरि। तर अब म चाहिँ उतै फर्किन्छु। अब यतादेखि पनि बाटो छ, तर जुन बाटो आएको त्यही बाटो के फर्किनु भन्ने कुरा मात्र हो मेरो चाहिँ। म उतै फर्किन्छु। यो बाटो चाहिँ नसकिने रहेछ क्या, मतलब जति हिँड्यो हिँडौँ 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 लाग्ने होइन। भर्खर बनाएको बाटोहरू हेर्नु, जहाँसम्म आँखाले भ्याइरहेको छ त्यहाँसम्म यस्तो नै छ। के गर्नु, घर जानु नै पर्ने हुन्छ। अघि मैले एउटा कुरा देखाउनु मन लागेको थियो भने यो दमकको त्यो लिची आँपहरू फल्ने सिजनमा ओभर पाउँछ कि, भाइरल मैले देखिरहेको हुन्थेँ टिकटकतिर, यहाँ रहेछ भन्ने कुरा। अघि उतादेखि अझ मजाले देखिन्थ्यो, कतिजना त आउनु पनि भएको होला, तर कतिजना देखाउनु भएको छैन। सानो सानो बोट छ, एउटा घेरा छ, अनि त्यहाँ चाहिँ लिची र आँप क्या दामी, कति हो कति। अनि अघि देखाएको मैले त्यो काँसघारी पनि बर्खाकै टाइममा होला, दामी हुन्छ क्या। ट्याक्कै यहाँ चटपटेहरू यहाँ बेच्नुहुन्छ, यतापट्टि बसेर खाने ठाउँ छ। ओके, म देखाउँछु कस्तो छ। खोलाको झाङहरू पनि थियो पहिले म आउँदा त यस्तरी छ क्या। अहिले त अब केही बसेर यसरी खाने छ, दामी छ नि त ठाउँ। अब त अहिले सबै झोडी झोडी छ, युवाहरू सबै विदेश गइसकेर पनि होला। यस्तो एकान्तमा खै धनी मान्छेहरू आउँछन् होला। अब केटाहरू त सबै प्रायः जसो विदेशमै छन्, गइसकेका छन् है। हिँड्दै हिँड्दै फर्किँदैछु म। 3 किलोमिटर जस्तो कुदेँ, त्यो पनि फर्केको हो म। अनि चाहिँ केटाहरू क्रिकेट खेल्दैछ। के छ केटा हो? गुड छ? यो भाइको कपाल बब्बर छ त। अनि टुपी राखेको है कि भर्खर काटेको? ए, टुपी पनि राखेको रहेछ। ल ल, ठिक छ, ल ठिक छ। अनि I'm sorry है, माइन्ड नगर्नु होला। अनि है हिजोको भ्लग अनि आज 2 दिनको भ्लग म एकै ठाउँ मिसाएर हाल्दैछु, नरिसाउनु होला, माइन्ड नगर्नु होला। त्यस्तै भयो। फुटसल खेलेर आएर एकदम गलियो, यताउति गर्दा गर्दै भिडियो गर्नु मन लागेन, सुत्यो। अनि एकैचोटि त्यस्तो भयो, साथी भेट भयो, अनि त्यहाँ पनि बेलुका भइहाल्यो। त्यस पछाडि एउटा मर्निङ भयो, एउटा भ्लगमा दुईवटा मर्निङ कसरी भयो भनेर फेरि गिद्दी हुँदैन त नि। अन्त मकै गाउँतिर भर्खर पुर्लाउने बेला भयो होला सायद, ए गोड्ने बेला भयो होला, यता फलिसक्यो। अनि गाउँभन्दा झापा जहिले एक कदम अगाडि नै हुन्छ क्या, जसरी होस् न एक कदम अगाडि। प्लस वेदरले पनि अब सपोर्टै गर्छ, जति बेला लाउँदा पनि जे लाउँदा पनि भइ नै रहेको हुन्छ होइन। र अब चाहिँ म घर पुग्नै लागेँ, नजिक, एकदम नजिक आइसकेँ। अनि अब घरमा पुगेर मेरो कामहरू छ, अनि प्लस यताउति म गर्छु। अनि आज दिनभरि के कस्तो हुन्छ हेरौँ है। अनि भ्लग चाहिँ आउँछ आजै बेलुका म छिटो छिटो एडिट गरेर हाल्छु। अनि आज चाहिँ इक्जामको ग्याप पनि हो, भोलि पनि छुट्टी छ। भोलि 1 गते, 1 गतेको सबैलाई अग्रिम शुभकामना छ है। मेरो सब्सक्राइबर, मेरो भिडियो हेर्नुहुने महानुभावहरूलाई एकदम अग्रिम नयाँ सालको शुभकामना म व्यक्त गर्दछु।
तपाईँहरूको 82 सालमा नभएको कामहरू होइन, तपाईँले 82 सालमा सोच्नुभएको अनि गर्नु नसकेर मतलब अड्केर बसेको कामहरू चाहिँ 83 सालमा पहिलो हप्तामै पुरा होस् क्या, पहिलो हप्तामै। किन ढिलो होइन, आखिर हुनु नै छ, छिट्टो होस् न, भइहालोस्, भन्नु बित्तिकै भइहालोस्। 83 साल लागेको एक मिनट हुँदा टक्क क्या नयाँ जर्नी गरेर स्टार्ट गर्छु भनेर सोचेको केटाहरूले पनि ट्याक्क गरिहाल्ने होइन। कसैले त यही भ्लगिङै गर्छु भनेर पनि अड्किरहेको छ। तिमीहरूलाई चाहिँदैन के, नयाँ राम्रो डिभाइस चाहिँदैन, माइक चाहिँदैन रहेछ क्या। मेरो अहिले उयसमा एउटा आवश्यक चाहिँ पर्छ, किनभने साउन्ड क्लियर आउँदैन। तर योहरू भएपछि चाहिँ हामी कन्फिडेन्स साथ बोल्नु सक्छौँ भन्ने चाहिँ होइन रहेछ क्या। जब हामीसँग इक्विपमेन्ट हुन्छ अनि चाहिँ म अलिकति राम्रो बनाउँछु, म कन्फिडेन्सली बोल्नु सक्छु, त्यो होइन कि। कन्फिडेन्स तिमी आफै भित्रबाट हुनु पऱ्यो क्या, त्यो कुरा आफै भित्रदेखि आउँछ पनि। अनि यो कुराहरूले चाहिँ, यो ग्याजेटहरूले चाहिँ सिर्फ तिम्रो के भन्छ एउटा प्रब्लमलाई सल्भ गर्छ, त्यही भन्नु प्रब्लमै भनौँ न होइन, एउटा साउन्ड क्लियर अलिकति कुद्दाखेरि आउँदैन अलिक। फेरि मेरो चाहिँ हिँडाइ पनि खतरा छ क्या, आम्मामा चपक्क के भन्नु अब, त्यही हो। त्यही भएर केटा हो, राम्रो फोन, नयाँ नयाँ ग्याजेट, त्यो के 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 नपर्ख, सोचेको काम थालिहाल, गरिहाल, त्यही हुन्छ है त बेस्ट चाहिँ तिमीहरूलाई। अनि यो साल चाहिँ पुरा होस् भनेर म विस पनि गर्छु। हेलो एभ्रिवान, म चाहिँ बिहान रनिङ गएँ आएँ, अनि हातखुट्टा त्यही हो घरको काम, यताउति नुहाइ धुवाइ, अनि खाना सब्जी खाइयो, अनि पढ्नु थालेँ है। अब भोलि ग्याप छ, भोलि रनिङ छ, उता हाफ म्याराथन भनौँ न 12 किलोमिटरको, अनि त्यहाँको लागि पनि फर्म भरिरहेको छु मैले, अनि त्यहाँको पनि म भ्लग बनाउँछु। अनि के भने म पढ्दै थिएँ, अब मेरो इक्जाम चाहिँ अब पर्सि 2 गते रहेको छ, अनि अलिअलि त पढे जस्तो गर्नु पऱ्यो। अब सबैले इक्जाम हलमा लेखिरहेको हुन्छ घोप्टेर, आफू मात्र ठाडो शिर बनाएर होइन, अब लेख्नु आएको भए पो अब घोप्टेर आफू पनि लेख्नु आउँदैन। अनि को चाहिँ म जस्तै ठाडो बनाएर के अरे शिर ठाडो बनाएर चाहिँ बसिरहेको छ त, कसले चाहिँ लेखेको छैन त भनेर यताउति यताउति हेर्दा हेर्दै त्यसरी नै जाँदैछ। तर इक्जाम चाहिँ राम्रै हुँदैछ भनौँ, मैले लेखेको एन्सर गलत भएन भने चाहिँ म पनि पास हुन्छु। अनि म चाहिँ आएर आज कहीँ गइनँ, त्यो पढि नै रहेको छु। त्यही भएर म अहिले साबुन किन्न जाँदैछु, मेरो माइला बोसको लुगा धुनु लागि। लुगा यति छोडेर मलाई बक्सिस पनि पैसा दिएर गएको छ। म अझ हाँसेको। अब लुगा धुनुपर्ने छ माइला बोसको, मेरो पनि। अनि 50को चाहिँ साबुन किन्छु, 50को चक्लेट किनेर ल्याएर खाँदै पढ्ने हो। अनि रेन्डम भिडियो गर्छु क्या। मैले नयाँ सब्सक्राइबर भेटाइसकेँ यहाँ, आन्टीलाई जबरजस्ती सब्सक्राइब गर्नु लाग्यो। ल भिडियो हेर्नु ल मजाले, त्यो लाइक पनि थिचिदिनु है। बास गएको आन्टी, बाई बाई। सेयर पर्दैन, सेयर पर्दैन, लाइक मात्र। अब यो पनि भराइहाल्छु, आउँछ तपाईँकोमा भराइ बच्छ। ल ल, मैले सब्सक्राइबर पनि बढाइसकेँ। यसै क्रममा मेरो 150 सब्सक्राइब कम्प्लिट भइसकेको छ है त। ल तपाईँलाई धेरै धेरै धन्यवाद। आजको दिन यस्तै भयो। अब हिजो र आजको गरेर मैले चाहिँ भिडियो हालेको छु, माइन्ड नगर्नु होला, अघि पनि भनेको छु मैले है। अनि यति बेर हेरेर दुःख गर्नुभयो, मलाई हेल्प गर्नुभयो, त्यसको लागि धन्यवाद। अब बल्ल 150 सब्सक्राइबर कम्प्लिट भएको छ। अब यसरी नै 200, 400, 500, 1K देखि लिएर 1 मिलियन सब्सक्राइबरसम्म, सम्म भन्दा 1 मिलियन, के भन्छ युट्युबर फ्यामिली एउटा बनाउनु पर्छ है। यसरी नै सपोर्ट गर्नु होला, माया गर्नु होला। हामी भेट्नेछौँ अब अर्को भ्लगमा है त। ल बाई बाई गाइस।